दर्शकवृन्द नमस्कार। आज म 108 वर्षीय श्रीमती मनमाया भण्डारीलाई भेट्न गइरहेछु है र उहाँको कान्छा छोरा र बुहारी अनि कान्छा नातिले उहाँको स्याहार सुसार गरिरहनु भएको छ, जो 8 वर्षदेखि ओछ्यान परिरहनु भएको छ। पूर्व सिक्किमको मार्ताम रुम्तेक समष्टि अन्तर्गत सामा-सिविक निवासी हुनुहुन्छ उहाँहरू।
यहाँ तल चाहिँ स्कुटी राखेर म उकालो जाँदैछु, उकालो उकालो है, थाहा छैन कति टाढो पर्छ। म चाहिँ यहाँबाट माथि छ अब उकालो चढ्दैछु, हिँड्दै नै जाँदैछु। ए, तपाईँको नाम चाहिँ?
मेरो एनके शर्मा।
एनके शर्मा हुनुहुन्छ। ए, पुलिसबाट चाहिँ रिटायर हुनु तपाईँ चाहिँ? तपाईँ चाहिँ माइला छ र?
38 वर्ष सर्भिस गरेको सिक्किम पुलिस।
38 वर्ष सिक्किम पुलिसमा है।
2 स्टार भएर चाहिँ ट्रान्सफर यता ट्रान्सफर चाहिँ रिटायर भएको।
ए, इन्सपेक्टरबाट चाहिँ। बाटो चाहिँ यस्तो छ, अलिकति जङ्गल जङ्गलको बाटो भएर रहेछ। यस्तो चाहिँ बाटो चाहिँ हो। दिलराम दाइसँग ठ्याक्कै बाटोमा भेट भयो। कतिखेर आउनुभयो ड्युटीबाट?
म 3:30बाट परबाट हिँडेको, म यहाँ 4 बजी आइपुगेँ हो।
हजुर हजुर।
4 बजी आएर हजुर कामै त्यति हो, एक ढुक्को घाँस काटेँ, अन्त यहाँ आउँदैछु भर्खर।
ए, घाँस काट्नु भयो। ए, चाहिँ छोरा आमा आँखा देख्नुहुन्छ है?
आँखा चाहिँ अलिक देख्नुहुन्छ त।
बोल्नु हुन्छ नि होइन?
हजुर
बोजू नमस्ते, म परबाट आएको, तपाईँलाई यसो हेर्दै आएको हो। सुन्नुहुँदैछ म बोलेको? के नाम हो तपाईँको?
भनेको।
आँखा देख्नु हुँदैन? ए बिचरा।
उहाँको नाम त मनमाया भण्डारी।
ए, तपाईँको नाम चाहिँ मनमाया भण्डारी? ए, 108 वर्ष पुगिसक्नु भएको रहेछ।
108।
ए, तीर्थ हो नि त हौ हाम्रो लागि त है। ल हुन्छ, ल सुत्नुहोस्, ल सुत्नुहोस्। खानाहरू खानुहुन्छ?
खानाहरू यति यति खोले
अलिअलि खोली है। ए, दिनभरि यहाँ अब स्याहार सुसार चाहिँ भाउजूले गर्नु छ, तपाईँ त ड्युटी जानुहुन्छ है।
गरिँदैछ, गरिराखेको छु। अहिले 8 वर्ष भयो, स्याहार सुसार गर्न थालेकै 8 वर्ष भयो।
है, यसरी ओछ्यान पर्नु भएको, भित्र बाहिर गर्नु सक्नु हुँदैन अहिले।
हजुर, भित्र बाहिर त लाँदै ल्याउँदै गर्नुपर्छ,
ए, अनि अब कोही बेला त जस्तो तपाईँहरू पनि त निक्लिनु पर्ने हुन्छ कता कता है, घरको मान्छे पनि पालो पालो बस्नु पऱ्यो है।
होइन पालो गरेर, पालो गरेर।
बोलेको सुन्नु हुँदो रहेछ मजाले, उत्तर पनि दिनुहुँदो रहेछ, तर आँखा चाहिँ त्यति राम्रो देख्दिनँ भन्नुहुँदो रहेछ नि त है, आँखा भनेर।
आँखा पनि देख्नु हुँदैन, कान पनि सुन्नुहुन्न राम्रो।
ए, कान पनि कम्ती सुन्नु। अब स्वाभाविक हो नि हौ, 100 नागिसकेको मान्छेलाई त्यसै पनि अहिले त 60-70 वर्ष पुगिसक्दाखेरि कान सुन्दैन मान्छेले, आँखा देख्दैन। अब यहाँ हामी हेर्नुहोस् न, म यहाँ अहिले 50 नपुगिकन चस्मा लाउनुपर्छ भने तपाईँको काम कुराले गर्दा पनि हो, तर पनि त अन्त हेर्नुहोस् त, अब यत्रो वर्ष पुग्दाखेरि त धन्न।
हजुर,
उठेर बस्नुपर्छ।
के नाम हो नानु?
अल्छी लाग्यो नि,
हजुर, प्रणेश।
प्रलेस।
प्रणेश के हो त?
प्रमिस के हो?
भण्डारी।
प्रणेश भण्डारी। कुन क्लास पढ्नुहुन्छ?
6।
कुन स्कुल?
सामा।
सामा हाई स्कुल। ए
मुख त्यसो
पिसाब गराउनु पर्यो।
म पनि।
यहाँ बस, यहाँ बस, बिचमा बस न।
ल आउनु आउनु, सबै आइहाल्यो त यो।
बस हो त्यहाँ।
ल आयो त होइन? म पर बोजूलाई यसो चाहिँ निक्लिन यसो गर्दा चाहिँ फेरि।
बुबा।
यहाँ चाहिँ हुनुहुन्छ जो अहिले मनमाया भन्नुभयो, उहाँको चाहिँ 100 वर्ष नागिसकेको र कति वर्ष भनेको र उहाँसँग म सोध्नेछु। र उहाँहरू चाहिँ हुनुहुन्छ कान्छा छोरा र बुहारी। कान्छा हुनुहुन्छ है तपाईँ?
हजुर हजुर।
हजुर, म कान्छा हो।
कान्छा। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो दिल्लीराम भण्डारी।
दिल्लीराम भण्डारी। अनि भाउजूको चाहिँ?
मेरो खिनामाया भण्डारी।
खिनामाया भण्डारी। हजुर।
हजुर।
त आमा चाहिँ कति वर्ष पुग्नुभयो होला त?
त्यति याद त छैन, तर खासै चाहिँ अब हामीले सुनेको जानेको मामाहरूले भनेको सबैले भनेको गर्दाखेरि चाहिँ 108 पुग्नु भयो।
108 वर्ष पुगिसक्नु भयो है।
हजुर,
अनि अब अहिले तपाईँ कति वर्ष पुग्नेछ? तपाईँको 75 वर्ष।
होइन 75। हजुर,
75 वर्ष पुग्नुभयो। अनि भनेपछि तपाईँ कान्छा भनेपछि तपाईँदेखि माथि दाजुहरू कति हुनुहुन्छ, दिदीहरू कतिजना हुन्छ?
अब दिदी हुनुहुन्छ एकजना, अनि दाजु माल्दाजु हुनुहुन्छ, त्यहाँदेखि माथिको दाजु जेठा हुनुहुन्छ।
मालदा हुनुहुन्छ जेठा। जम्मा चाहिँ कति, 3 भाइ दाजुभाइ कि अरू पनि हुनुहुन्थ्यो?
3 भाइ दाजुभाइ हामी, अनि त्यहाँदेखि बहिनीहरू त अब 6 बहिनी थिए, सबै मरेर छ कि अब एकजना मात्रै छ,
हजुर हजुर।
अब एउटी छन्, कान्छी बहिनी छन्।
एक्जाम। ए भनेपछि सबैभन्दा ठुलो के 6 बहिनी र 3 भाइमा सबैभन्दा ठुलो चाहिँ को हुनुहुन्थ्यो?
जेठा हो,
दाजु नै हुनुहुन्छ है?
ठुलाजु तल हुनुहुन्छ।
दाजु नै हुनुहुन्छ,
ए ठुलो दाजु हुनुहुन्छ। के हो ठुलो दाजुको नाम चाहिँ?
मनकुमार भण्डारी।
मनकुमार भण्डारी। अनि तपाईँ के काम गर्नुहुन्छ है, त्यो पनि यसो बताइदिनुहोस् न।
म त अब साइटमा काम गर्छु।
पिडब्लुडीमा।
हजुर, पिडब्लुडीमा रोडमा काम गर्छु म।
पिडब्लुडीमा। हजुर। कति वर्ष भयो त तपाईँ काम गर्नुभएको छ यसमा?
मैले काम गरेको त 31 वर्ष भयो, 31 वर्ष भइसक्यो।
31 वर्ष भइसक्यो। 31 वर्षमा त भन्छ रेगुलर चाहिँ नहुँदो रहेछ है।
रेगुलर चाहिँ भएन, अब यसमा चाहिँ दुःखै छ नि, अब के गर्नु।
यसमा चाहिँ ए त्यस्तो रहेछ यसमा चाहिँ।
डिपार्टमेन्टको चाहिँ त्यो रेगुलरै नहुने। हजुर,
तपाईँको नाति सानै देखिँदैछ होइन? अब छोरोहरू अब अहिले त कसैले स्याहारेर बस्दैन कसैको पनि, भनेपछि अब घरमा तपाईँहरू अब छोरा र बुहारीले नै स्याहार्नु पर्ने हुन्छ।
बस्दैन। हजुर, यो घर पनि स्याहार्नु पर्यो।
अनि तपाईँ चाहिँ कामको लागि चाहिँ कति आफ्नो साइड चाहिँ कति टाढोसम्म जानुपर्छ, कहाँ कहाँ गर्नुभयो काम?
मेरो साइट चाहिँ अहिले चाहिँ नजिकै थियो, पहिला चाहिँ पुरा टाढा थियो।
हजुर, अहिले चाहिँ नजिक छ।
यहाँदेखि पहिला राङ्कासम्म जानु पर्थ्यो, तल कालीखोला, पदमपुल अनि माथि बाइपाससम्म लान्थ्यो।
हजुर, राङ्का कहाँसम्म? कालीखोला। त्यति टाढो? हजुर
अहिले चाहिँ अब मैले चाहिँ यतै मागेँ, यतै माग्दाखेरि मेरो यतै छ अहिले चाहिँ।
हजुर,
अहिले चाहिँ अथवै छ, सजिलै।
सजिलै छ अहिले चाहिँ, नजिकमा छ है।
हजुर
अनि भाउजू चाहिँ तपाईँसँग कुराकानी गरौँ न है, एकहोरो जस्तै भयो।
हजुर,
घरमा चाहिँ भनेपछि प्रायः तपाईँ नै हुनुहुन्छ नि त होइन?
हजुर, मैले
तपाईँ पनि केही अरू केही नोकरीहरू यताउता केही गर्नुहुन्छ कि घरमै घरै स्याहारेर बस्नु?
घरमै ठिक्क हुन्छ नि, गाई स्याहार्नुपर्छ, आमै स्याहार्नुपर्छ, यो नाति सानै छ, यसलाई पनि स्याहारेर स्कुल पठाउनु पर्यो, घरको काम गर्नु पर्यो।
आमै स्याहार्नु पर्यो। पर्यो। हजुर,
घरमै ठिक्क हुन्छ, आउने जाने मान्छेलाई चिया पानी गर्नुपर्छ।
घरमै ठिक्क हुन्छ पर्यो। अनि गाईबस्तु कति के कति छ त?
अहिले चाहिँ एउटा मात्रै छ, पहिला पोहोरसम्म चाहिँ दुई तिनवटा थियो हो, अहिले चाहिँ एउटा छ।
एउटा मात्रै, दुई तिनवटा थियो। हजुर।
धेरै पाल्न सकिँदैन, भ्याइँदैन भने एउटा मात्रै पालेको।
हजुर हजुर, यहाँ त अझै तपाईँको तल सडकदेखि नै निकै उकालो हिँड्नु पर्दो रहेछ होइन?
हजुर, निकै हिँड्नुपर्छ, तलदेखि यहाँ आउनुपर्छ हिँडेर, निकै टाढै छ।
निकै हिँड्नु पर्दो रहेछ। अनि अब सरसौदा बोक्नु पर्यो है, अब टाढो गाह्रो।
हजुर, बोक्नुपर्छ। हजुर,
अन्त यो बर्खायाममा कति गाह्रो पर्छ त उकालो ओह्रालो?
गाह्रै पर्छ, गाह्रो पर्छ।
गाह्रो पर्छ है।
गाह्रो पर्छ नि। यो एक बोरा चामल ल्याउनुलाई 100 रुपियाँ चाहिन्छ, एक बोरा नुन ल्याउनुलाई 100 रुपियाँ चाहिन्छ, भुसलाई 100 रुपियाँ चाहिन्छ, त्यो दिएन भने हुँदैन।
हजुर, 100 रुपियाँ चाहियो। हजुर,
एउटा ग्यास साटेर ल्याउनुलाई 100 रुपियाँ दिइहाल्नुपर्छ।
हो, साह्रो छ।
अब म पनि सक्दिनँ बोक्नु।
हजुर। अच्छा, अब अलिकति फेरि बोजूको कुरा गरौँ न है। बोजू भन्नाले आमाको कुरा है।
हजुर,
र आमाको स्वास्थ्यबारे चाहिँ के छ त? जस्तो अब त्यो अब 108 वर्ष भन्नुभयो है, यो अवस्थामा स्वास्थ्यले धेरै दुःख दिने हुन्छ।
हजुर हजुर,
उहाँलाई चाहिँ के कस्तो छ दबाई पानी विचार, कस्तो के के कुनै रोगहरू छ त्यस्तो कुनै बिमारीहरू?
दबाई पानी गर्नुपर्छ नि। अब कोही बेला ज्वरो आउँछ, कोही बेला टाउको दुख्छ, कोही बेला धामी झाँक्री गर्नु पऱ्यो, कोही बेला हस्पिटल लानु पऱ्यो।
हजुर। हो हो। वृद्ध भत्ता कति पाउनुहुन्छ महिनामा? महिना पाउनुहुन्छ कि वर्षमा दिन्छ कि कस्तो के छ यसमा?
महिनामा पाउँछ कि 2500 पाउँछ।
हजुर, 2500।
हजुर,
यो चाहिँ कसले, राज्य सरकारले दिने हो?
राज्य सरकारले दिएको।
अहिले सिक्किम गभर्मेन्टले 2500 रुपियाँ महिनाको दिन्छ है।
हजुर, महिनाको दिन्छ।
हजुर
उसको चाहिँ बुढो पेन्सिल भनौँ न, त्यो मैले नै बनाइदिएको।
हजुर, वृद्ध बुढो वृद्ध भत्ता। अनि बाबाको बारेमा भनिदिनुहोस् न केही।
बाबाको त म त्यति जान्दिनँ, बाबै त अब 70-60 कतामा खस्नुभयो।
हजुर हजुर
म पनि अब त्यति जान्दिनँ थिएँ, त्यही एकैचोटि काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि बाबाको त अब के थियो कसो थियो म जान्दिनँ थिएँ।
हजुर
पहिला त अब गोरु जोतेर खनखान गरेर जोतजात गरेर पाल्थेँ आमाहरूलाई दुःखैले।
हजुर।
अब हामीले चाहिँ मैले चाहिँ यो चाहिँ नोकरी खोजेको, खोजेर लागेको।
पहिला बाबै त झाँक्री हुनुहुन्थ्यो।
भन्छ कुन
बाबै त झाँक्री त हुन्थे नि, तर
ए बाबे भन्नाले
हजुर, मेरो ससुरा चाहिँ झाँक्री हुनुहुन्थ्यो।
झाँक्री पनि हुनुहुन्थ्यो है।
हजुर, झाँक्री हुनुहुन्थ्यो।
ए हजुर, भनेपछि उहाँको सरकारी नोकरी चाहिँ थिएन?
थिएन। पहिला चाहिँ आर्मीमा गएका छन्।
हजुर।
आर्मीमा चाहिँ अब बिहा गरेपछि उनीहरूले छोडेर आएका छन्, केही न केही
ए उता चाहिँ के भन्छ आर्मीबाट चाहिँ नोकरी नै छोडेर आउनु भएको?
छोडेर आएका।
छोडेर आएको।
यता बिहे गरे हो, बिहे गरेपछि नोकरी नै छोडेर यता आए।
हजुर हजुर।
त्यहाँदेखि पछाडि पहिला त रुम्तेकबाट छन्, रुम्तेकबाट चाहिँ अहिले सानो जमिन अंशमा पाएको छ, त्यो बेचेर आएर चाहिँ आमाले र बाउले गरेर यो जमिन किनेको रहेछ भने एउटा ठुलो एउटा गाई कटेर अनि त्यहाँदेखि एउटा घर त्यति मात्रै हुने ठाउँ रहेछ हो।
ए
अब कमाएर खान त के गर्नु, छोराछोरी त हुन्छन्।
हजुर
त्यतिखेर जमाना त 9 जना 10 जना छोराछोरी हुन्थे, अन्त पाल्नु पऱ्यो नि त।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि आमाको सुनहरू के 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 बेचेर त्यतिखेर अन्त यो 5000मा किनेको रहेछ हौ यो जमिन।
त्यो कति भन्नु, 5000मा?
हजुर,
5000मा।
अच्छा भाउजू, तपाईँले चाहिँ अब जस्तो दिनभरि तपाईँ हुनुहुन्छ घरमा होइन, दाजु त ड्युटी गइहाल्नुहुन्छ, नानीहरू अब के अरे भुरौलाहरू स्कुल जाने हुन्छ, अनि तपाईँकी सासु आमालाई खानाहरू चाहिँ कस्तो के दिनुहुन्छ, कति कति बजी खुवाउनुहुन्छ?
हजुर हजुर हजुर। खाना चाहिँ गिलो भात, नरम भात पकाएर खुवाउनुपर्छ 12 बजी, अनि अघि 3, 4:30मा, अनि बिहान 8 बजी।
हजुर हजुर। त्यसपछि चाहिँ परेन पानीहरू
पानी दिनमा 3 पल्ट
3 पल्ट। अनि जस्तो अब भित्र बाहिर गर्नु पर्यो होइन, अब जस्तो शौचालय लानु पर्यो, टोइलेट लानु पर्यो, डोर लानु पर्यो।
डोर्याउनु पर्छ। हजुर, डोर्याएर लानुपर्छ। हजुर, कोही बेला एक्लै सक्दिनँ, नानी आउँछ, नानी र म लान्छौँ दुईजना भएर।
ए दुईजना भएर। हजुर। यसरी ओछ्यानमै थला पर्नु भएको चाहिँ कति वर्ष जस्तो भयो होला त?
थुप्रो भयो, 8-9 वर्ष बेसी भइसक्यो ओछ्यान लागेको,
बेसी भइसक्यो है।
हामीले स्याहारेको चाहिँ 8 वर्ष भयो।
धेरै वर्ष, 8 वर्ष टक्कै भयो ओछ्यान लागेको।
हजुर। 8 वर्ष ओछ्यान लाग्नु भएको है।
हजुर हजुर, भयो यत्तिकै सुतेर उयो गरेको चाहिँ 8 वर्ष भयो। हजार गर्दाखेरि एक वर्षमा 1,20,000 पाउँछ
ए यो चाहिँ आर्मीबाट?
आर्मीबाट।
आर्मीको
पहिला के अरे ससुराबा चाहिँ आर्मी जानुभएको अरे हो, नसकेर अलिकति कति गरेर फर्केर आउनुभयो, र पनि उसको पैसा उहाँले पाउनुहुन्छ, पाइरहनुहुन्छ उहाँले पैसा त्यति चाहिँ।
हजुर हजुर हजुर। ए भनेपछि अब उताबाट नोकरी छोडेर आएको भए पनि उहाँको नाम त काटेको थिएन रहेछ, नाम
काटेको छैन,
काटेको थिएन।
काटेको थिएन रहेछ।
काटेको छैन, नाम काटेको छैन, उहाँले पैसा पाइरहेको छ, पाइरहन्छ।
हजुर। ए भनेपछि उता त्यो त सेन्ट्रल गभर्मेन्टबाट भइहाल्यो आर्मीको त, त्यहाँदेखि स्टेटले पनि दिन्छ भने कति स्टेटले त 25
हजुर हजुर,
होइन, यहाँको त्यो बुढो पेन्सन 25
बुढौली भत्ता राज्य सरकारले दिने, आर्मीबाट चाहिँ 6 महिनामा 60,000 नै, अब महिनाको 10,000।
6 महिनामा 60,000। हजुर, 10,000 भएन।
10।
त त्यति भए पनि दही पानी अथवा गर्नु त कमसेकम सहयोग हुन्छ बुढी मान्छेलाई।
हजुर,
अनि अब यदि यो भिडियो अहिले जो जसले पनि हेरिरहनु भएको छ होइन, धेरैजनाले हेर्नुहुन्छ,
हजुर,
धेरैजनासम्म पुगेको हुनसक्छ। तपाईँहरूको केही कुनै प्रकारको गुनासो अथवा कुनै प्रकारको केही आशा, केही कुराहरू छ?
मेरो आशा त छ बहुतै, किनभने
हजुर। कसैले यस्तो गरिदियोस् होइन, यस्तो भइदिएको हुन्थ्यो भन्ने हुन्छ नि?
मैले चाहिँ यो चाहिँ मेरो जमिन बेचेर बनाएको घर हो।
हजुर।
त्यो पैसा सकियो भने जमिन बेचेर घर बनाएको हो। मलाई चाहिँ यो घर एउटा सानो भइरहेछ, यो सानो भइरहेछ।
हजुर।
सरकारले मलाई चाहिँ अहिलेको सरकार चाहिँ एसकेएम सर चाहिँ बहुत धर्मी हुनुहुन्छ र मैले चाहिँ बहुत पहिला पनि अब त्यो सबै ठाउँमा सघाएँ पनि।
यस हजुर हजुर हजुर
हामीलाई चाहिन त यस्तै छ, मलाई चाहिँ अब यस्तै छ दुःख चाहिँ। एउटा घरको चाहिँ चाहना छ, त्यो घर चाहिँ मैले पाएदेखि सबै कुरा पुग्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
हामीलाई आशा पुर्याइदिनुहुन्छ कि भनेर आशा छ।
अहिलेको एसकेएम सरकारले
एसकेएम सरकारले, अहिलेको एसकेएम
गोले सरले।
गोली सरले।
सरकारले त्यति चाहिँ पुर्याइदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर।
तर यो अहिले मेरो घर त छ, कटेज भन्छन् सबैले, तेरो घर कटेज छ तैँले पाउँदैन भन्छन्।
कटेज घर।
तर खासै चाहिँ अब सानो घर छ त त्यो पनि मैले मेरो जमिन बेचेर बनाएको हो, तर पाउँछु भन्ने अझै पनि आशा छ।
हजुर। आशा छ। हजुर। त तपाईँको के छ भाउजू भन्नु?
मेरो त के हुन्थ्यो होला र, मलाई झन् बहुत दुःख छ नि।
भन्दा
मलाई त अब घरमा पनि राम्रो छैन, घरमा कहिले पनि बोलचाल राम्रो पनि छैन मेरा घरमा हो। मलाई अशान्ति, बहुत दुःख छ, मलाई खाना लाउन दुःखै छ। मलाई एक रुपियाँ पैसा पनि छैन मेरो लागि, मलाई एक झत्तो लुगा पनि छैन, बहुत दुःख छ भाइ मलाई। अब कसलाई के भन्नु र, घरको कुरा भन्दै हिँड्दा पनि मै नराम्रो हुन्छु होला भनेर मैले घरमा त्यति कुरा काहीँ पनि गएर भनेको छैन। भाइ आउँदा मैले भन्दै यति कुरा, मलाई बहुत दुःख छ।
आमाको माइती
अचारजहरू यहाँ पल्लोपट्टि छन् नि, सामामा अचारहरू छन्, ती चाहिँ टोटली आमाको माइतीहरू हो,
सामा। हजुर। ए
उहाँकै माइतीहरू।
हजुर। भाउजू म गएको ल, अब आओस् ल, ल हुन्छ, म गएँ ल, म हुन्छ, म फेरि भोलि आउँछु ल, भोलि आउँछु म, भोलि आउँछु ल। हवस् हवस् हुन्छ।
यतिखेर भने साँझ परिसकेको हुनाले म निस्कन लागिरहेको छु र निस्कँदै निस्कँदै उहाँको घरको पनि यो अलिकति भिडियो मैले गर्न चाहेँ। र यो चाहिँ घरको आँगनमा हो र घरको यो पछिल्लोपट्टि भाग र घरको आँगन चाहिँ यसरी चर्किएर जाँदो रहेछ है।
यसो चर्केको रहेछ भाइहरू।
र यो पनि मैले अलिकति देखाउन चाहेँ र यसरी चर्केर चाहिँ यो तानिँदो रहेछ तर टालटुल गरिएको रहेछ र अलिकति समस्या देखियो यता पनि।
बिहान गर्दै गर्दै छिटो
चाहिँ यहाँ चाहिँ अलिकति उज्यालो देखिँदो रहेछ।
नीलकान्त शर्मा उहाँ बोजूको चाहिँ माइला छोरा हुनुहुँदो रहेछ। तपाईँ पुलिस डिपार्टमेन्टबाट कहिले रिटायर हुनुभएको अरे?
2013को रिटायर।
2013को रिटायर भनेपछि अहिले 13 वर्ष भयो। कति वर्ष पुग्नुहुँदैछ? 80 वर्ष।
4 सालै हो।
नेपाली 4 साले, नेपाली 4 साले भनेपछि 80 ठ्याक्कै टेकिराख्नु भएको रहेछ भनौँ न है। अब महिना र तारिक हो भने त तपाईँभन्दा ठुलो दाजु पनि हुनुहुन्छ नि, उहाँको नाम के होला? तपाईँ
उहाँको मनकुमार शर्मा।
मनकुमार शर्मा। उहाँ चाहिँ तपाईँभन्दा कति वर्ष ठुलो हुनुहुन्छ?
4 वर्ष।
तपाईँभन्दा 4 वर्ष ठुलो भनेपछि उहाँ 84 वर्ष हुनुहुन्छ। अहिले उहाँ पनि तपाईँ जस्तै हिँड्नु डुल्नु एकदम आरामले सक्नुहुन्छ?
ऊ त त्यति सक्दैन होला हौ, अब के को नि त, अब ऊ पनि सुगरै हो नि त।
ए दाजु पनि आर्मी रिटायरमेन्ट हो?
आर्मी रिटायरमेन्ट, बाउ पनि रिटायर पहिला गोर्खाको चाहिँ 7 वर्ष गरेर आउनुभएको अरे ऊ।
ए ए बाबा चाहिँ
उहाँको पनि बाबाको पनि आमाले पैसा पाउँछ नि त सोलर बोर्डबाट,
हजुर, कहाँबाट हुनुभयो?
सोलर बोर्डबाट।
ए
रिटायरमेन्ट त होइन भए पनि।
होइन, रिटायरमेन्ट होइन, 6-7 वर्ष मात्रै त काम गर्नुभएको रहेछ नि त। हजुर हजुर।
दिनभरि घरमा कोही पनि हुँदैनन्। कान्छी बुहारी खिनामाया भण्डारीले बुढी बजैको अथवा आफ्नी सासूको स्याहार सुसार गर्छिन्, खानु पिउनु गराउँछिन् अनि भित्र बाहिर गराउने हैन पाइखाना लाने कामहरू पनि उहाँले नै गरिदिनुहुन्छ। यसको साथमा आउने जाने पाहुनाहरूलाई हेर्ने काम पनि उहाँको हुन्छ।
हिजो भोलि आउँछु ल भनेको थिएँ हो, अनि भेट्न आएको तपाईँलाई ल। हुन्छ हुन्छ।
सरलाई दुःख भयो।
होइन होइन, कहाँ दुःख हुन्छ, तपाईँलाई यसो हेर्नु आएको नि कस्तो हुन्छ भनेर। हो, बित्नु भयो नि दुईजनै।
गोर्खेको काण्ड राजको
हजुर, अहिले छैन नि।
पञ्चमान बुढा
हजुर,
पञ्चमान थियो।
सञ्चमान
कुरा
उहिलेको कुरा। हजुर हजुर हजुर,
एक्लै
एक्लै। हजुर, म एक्लै आएको हो कि। हजुर,
म खाएको,
ए
मैले खाएको,
हुन्छ
तपाईँले खाएको छ।
हुन्छ।
म दोस्रो दिन उहाँहरूको घरमा पुगेको छु र यति बेला भने धेरै पाहुनाहरू आउनु भएको छ बोजूलाई नै भेट्न र गफिराख्नु भएको छ बाहिर सबैजना। तर घरकी बुहारी खिनमाया भण्डारीको भने गाईबस्तुलाई दानापानी दिने समय भएको छ।
कस्तो हुन्छ हिसाबले साह्रो छ।
नि।
यति वृद्ध अवस्थामा पनि बोजूलाई हेर्न आउनेहरूसँग दिक्क लाग्छ होला जस्तो लाग्छ हामीले सोच्दाखेरि, तर बोजू भने उहाँले आफ्ना आफन्त चिनाजानाहरूको बारेमा सोधिराख्नुहुन्छ।
भदैनी हो म।
प्रणाम हजुरमा। बहिनी ढोका जाऊ, हजुरमा आशीर्वाद माग।
प्रणाम,
तपाईँ घरदेखि आउनुभएको हो?
हजुर।
आशीर्वाद। खानाहरू रुच्दैछ अलिअलि? खानु हुँदैछ?
आमा।
हजुर। आमा आउन सक्नुहुन्न नि फुपू, आमाको नि खुट्टा दुख्छ, एउटा खुट्टा बिहान हुँदैन, टेकिँदैन राम्रो हो। अन्त आमा आउन सक्नुहुन्न, छोराछोरी कहाँ पनि कहीँ जान सक्नुहुन्न, अन्त घरमै बस्नुहुन्छ। त तिमीहरू आएको बेलामा तिमीहरू जाऊ न, फुपूलाई हेरेर आओ भन्नुभएको नि। तिमीमा बस्नु।
हुन्छ हुन्छ।
म माइली अस्ति पनि आएको थिएँ नि, पान्नामबाट आएको हौ। मेरो घर पान्नाम हो नि, म माइली हो। माइली ऊ कान्छी बुहारीहरू आएका छन्, ठुली कान्छी बुहारी, सानी कान्छी बुहारी यहाँ चाहिँ जन्तरीका।
सबै याद छ है।
याद रहेछ अझै पनि बिचरा होइन।
याद छ नि।
बाउ र दिदीबहिनीको छोराहरू हुनुहुँदैछ।
तल छोराबुहारी आउँदैनन् भनेको ठुलाजु भाउजू त्यत्रो बुझेको तल छोराबुहारी आएनन् भन्नुहुँदैछ नि,
ए
जेठो छोरो नआएको त 8 वर्ष भयो,
ठुलाजु र भाउजू क्या तल आमा बाउ
कहिले आउनुहुन्न?
8 वर्ष भयो हो।
कहिल्यै जिन्दगी कहिल्यै मैले देखेको छुइनँ आएको।
आउनुहुन्न?
आमाका हातको टिका नलाग छोरा छ यो
हुन्छ,
त्यही त।
राम्रो
ठुलो छोरा पनि त भेटौँ कस्तो छ भन्ने याद हुन्छ नि त है।
कस्तो आउनु त छोराछोरी भेट, छोराछोरी भनेको कुरा
तर ठुलाजु नि कुन त के
ए मूर्खै कस्तो चाहिँ
कस्तो
मूर्खै होला
छन्
आउनु भएको छैन है ठुलो दाजु। पान नाम त किन जानु र संसार।
पाण्डम त किन जानु?
जय श्री राधे।
राधे राधे।
गाईबस्तुहरू त छैन नि छ।
दुखेको सुतेकोले है।
मैले त घरै बनाउनु जानेन छ, एक तला मात्रै भएको बनाउनु पर्ने छ, 3 तला ठोक्ने भएको त छोरा बुहारीले कभर गरेर नछिन्किएको भन्नु नदियो।
ठिकै छ, अब के गर्नु।
बुढाबुढीको है भिडियोमा सुनेर मार्ने नि गर्यो।
न हेरकोर गर्छन्, हेरकोर पनि गर्दैन, थोप्पै एक गिलास चिया धरिदिँदैन साँच्ची होला। अनि त्यस्ता छ।
कान्छा भाइसँग दिवालीमा हो क्या यो त है?
दिवाली दसैँमा आएर टिका लगाइदिएको होला हौ, आमै जान नभ्याउँदाखेरि नसक्दाखेरिको कुरा।
ए नसक्नु होला मलाई नि। खस्नु चाहिँ कति वर्ष भयो अरे?
31 वर्ष लाग्यो अस्ति मङ्सिरको।
भनेपछि छोरा चाहिँ 1 वर्ष 1.5 वर्षको हुँदाखेरि तपाईँको छोरा
हजुर, 1.5 वर्षको नाति हुँदाखेरि चाहिँ खस्नु भएको,
भनेपछि त्यो नाति चाहिँ अहिले 31मा लाग्यो।
अहिले 31 वर्षको लाग्यो। हजुर, 30 वर्ष।
भनेपछि अहिले त नानी पनि के अरे उहाँ के अरे खस्नु भएको पनि 30मा लाग्यो।
हजुर, 30 वर्ष पुसमा, पुसदेखि 30 वर्ष लाग्यो।
कुन महिना हुनुभयो? पुस। पुसदेखि 30 लाग्यो है।
75मा खसेका, 75 वर्षमा,
ए हुन्छ।
75 वर्षमा खस्नु भएको
1975मा
होइन, 75
उमेर
ए बाबुको उमेर चाहिँ त्यति भयो।
उमेर
चाहिँ 75 पुग्नु भएको थियो। ए
मेरो नाम त देवनारायण घिमिरे।
देवनारायण घिमिरे। उहाँ त अब
बजु त बिचरा पोहोर चाहिँ यहाँ उ त्यहाँबाट लडेर निकै उयो भएर हस्पिटल लगेर बल्ल बल्ल कान्छा छोराले के के गरेर बल्ल बल्ल 15 दिन राखेर जाति बनाएर ल्याएको।
ए ए हस्पिटलमा। जस्तो अब बाबा 75 वर्षको उमेरमा खस्नुभयो, अनि खसेको चाहिँ अहिले 30 वर्ष भयो। 30 वर्ष र 75 वर्ष 105 वर्ष भयो। भनेपछि बाबाभन्दा आमा कति सानो कि ठुलो?
कति सानो हो त्यो चाहिँ मलाई याद भएन हौ। अब म त काँचै काँचै त्यति बेला।
र आमाभन्दा बाबुभन्दा चाहिँ सानो आमा?
अन्त आमा सानो हुनुपर्छ नि त्यस्तो दस्तुरमा त। जाउँ भोलि आउँछु ल भनेको थिएँ हो, अनि भेट्न आएको ल।
108 वर्षीय भन्दै गरेको श्रीमती मनमाया भण्डारीको उमेरबारे छोराहरूको आफ्नै मत छ भने गाउँलेहरूको पनि आफ्नै मत छ।
होइन होइन, कहाँ दुःख हुन्छ
गाउँलेहरू अनुसार 103 देखि 4 वर्ष अथवा धेरैमा 5 वर्ष पुगेको हुनुपर्छ भन्छन् भने कान्छा छोराले 108 वर्ष बताउनु भएको छ।
तपाईँलाई यसो हेर्नु आएको नि।
यद्यपि माइला छोराको हिसाबले भने अर्कै देखिन्छ। अर्कोतिर उहाँको भोटर आइडी र आधार कार्डले अर्कै उमेर बताएको छ। यो दुईवटा उहाँको प्रमाणपत्र अनुसार यति बेला उहाँ 100 वर्ष टेक्नुहुँदैछ। दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।